पूर्व नवयुवराजलाई खिसीटुरी गरेपछि सुरक्षा पन्तमाथि गालीको वर्षा। सुरक्षाजी, ती हुन् युवराज, तपाईले खिसीटुरी गर्न मिल्दैन। एकाताका नेपालमा राजतन्त्र थियो, राजतन्त्रका बेला उनी नवयुवराज थिए, पूर्व त्यही पनि अहिलेका चाहिँ होइनन् है, पूर्व नवयुवराज हुन्। अब युवराजलाई यसरी खिसीटुरी गर्दै हिँडेपछि, यसरी खिसीटुरी गरेपछि तपाईलाई राम्रो मान्छन् त नेपाली जनताले? पक्कै पनि मान्दैन। त्यो तपाईलाई थाहा भएको कुरा हो। अहिले नेपालमा राजतन्त्र ल्याउनलाई केही जनशक्तिहरू लागि परेका छन्, ल्याइरहेका छन्, ल्याउन खोजिरहेका छन्, तर सकिरहेका छैनन् र धेरैले राजतन्त्र ल्याउनु पर्ने कुरा पनि आइरहेका छन् अहिले बजारमा। त्यो तपाईले देखिसक्नु भएको छ। घटनामा दुईजनाको मृत्यु भएको कुरा पनि तपाईलाई थाहा भइसकेको छ। यो बीचमा तपाईले यो कुरा गर्न चाहिँ गलत थियो जस्तो सबैले भान भइरहेको छ अहिले, यो तपाईलाई थाहा भएको कुरा। अभिनेत्री सुरक्षा पन्तले हालै दिएको एउटा अभिव्यक्तिलाई लिएर राजसंस्था समर्थकहरू उनीमाथि खनिएका छन्। फेसबुकदेखि टिकटकसम्म गालीको वर्षा भइरहेको छ। एउटा अन्तर्वार्तामा सुरक्षालाई पूर्व नवयुवराज हृदयेन्द्र शाहको तस्बिर देखाएर उनको विषयमा टिप्पणी गर्न लगाएको थियो। सुरक्षाले भनिन्, ग्रान्ड चाइल्ड अफ किङ पारसको छोरो होइन, के रे नाम? उनले नाम फङ्कारेर भन्न सकिनन्। कार्यक्रम प्रस्तोताले नाम बताइदिएपछि सुरक्षाले उनलाई एउटा सेलिब्रिटी जस्तो चित्रण गर्न खोजिन्। उहाँको ठुलो फ्यान छ नि दाई, यङ्स्टर नानी केटीहरूको हाँस्दै धेरैले उहाँलाई मन पराउनुहुन्छ, हा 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 हा, खिसीटुरी भावमा उनले भनिरहेकी छिन्। त्यसपछि प्रस्तोताले अर्को प्रश्न गरे, तपाई उहाँलाई भविष्यमा कुन रूपमा हेर्न चाहनुहुन्छ? सुरक्षाले थप खिस्याउँदै भनिन्, आउनुहोस् फिल्म इन्डस्ट्रीमा, राम्रो हुनुहुन्छ, लुक्सहरू राम्रो छ, हाइप होप अभिनय पनि सक्नुहुन्छ होला, कुनै आर्टतिर लाग्नुभयो भने दामी होला, सिनेमा क्षेत्रमा पनि स्वागत छ उहाँलाई। केही राजनीतिक कर्मीहरूले उहाँलाई राजा बनाउनु पर्छ पनि भनेका छन्। अर्को प्रश्न सोध्यो सुरक्षाले, त्यो सम्भावनालाई इन्कार गरिन्। राजा त अब राजा बनाउने नै व्यवस्था त कहाँ हामीले स्वीकारेका छैनौँ, कस्तो राजा, हा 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 हा। I think पहिलेको राज परिवारहरू स्पोर्ट्समा बढी रुचि राखेको मैले थाहा पाएको थिएँ। उहाँ पनि कुनै स्पोर्ट्समा इन्भल्भ हुन सक्नुहुन्छ, फिल्ममा पनि धेरैजनासँग राम्रो जोडी देख्न सक्नुहुन्छ, अभिनय चाहिँ आउनु पर्थ्यो, यत्तिकै त कसको एक्सेप्ट गर्छ र? उनले कटाक्ष गर्दै भनिन्। अन्तर्वार्ताको यो क्लिप अहिले टिकटकमा भाइरल भइरहेको छ। केहीले उनको समर्थन पनि गरेका छन् भने धेरैले आलोचना गरेका छन्। कतिले भिडियो नै बनाएर उनलाई भद्दा गाली गलौज गरेको पनि देख्न सकिन्छ सामाजिक सञ्जालमा। पूर्व राज परिवारको सदस्यलाई मर्यादाहीन तरिकाले खिसीटुरी गरेको आरोप राजसंस्था समर्थकहरूले लगाइरहेका छन्। तर यो गर्नु भने थिएन, किनकि तिनै राजाले गर्दा आज हामीले यो देश नेपाल भन्न पाइरहेका छौँ।